100 नम्बर पाउनुहुन्छ, 100 नम्बरको बाट अङ्क पाउनुहुन्छ। त्यो भनेको त्यसैले यसो देखाउनका लागि मात्रै गरेर पनि नहुने। यो प्रिन्ट प्रडक्सन टेक्निक जे पढ्नु उहाँहरूले त्यो टेक्निकलाई व्यवहारमा कसरी प्रयोग गरिन्छ भन्दाखेरि हामीले यसको चाहिँ एउटा उत्पादन नै चाहिन्छ भनेर गऱ्यौँ। र अब हामी अहिले 9 ब्याच चलिराखेको छ होइन, 9 ब्याच चलिराखेको छ एमएमटी को। यो 8औं ब्याचले निकाल्यो। यो चाहिँ म्यागजिनको रूपमा निस्किएको चाहिँ पहिलो प्रकाशन हो। तर अब अलिकति नेगेटिभ जस्तो ढिलो आउने नेताले के बोल्छ अरू कार्यक्रममा भन्ने हुन्छ नि, त्यस्तै भयो। अब गङ्गाजीको यस्तो ननिस्किएको कलेजमा नभएको होइन, हरेक ब्याचले निकाले हुन्छ। लाइब्रेरीमा खोज्यो भने पाइन्छ, यो हरेक ब्याचको छ, हरेक त्यो सबै। तर त्यो म्यागजिनको रूपमा थिएन, न्युज पेपरको रूपमा थियो। न्युज पेपर भनेको कम्तीमा 8 पेज निकाल्न लगायौँ हामीले, होइन। 4 पेजको अखबार पनि निस्किन्छ, कसैले 2 पेजको पनि निकालिरहेका हुन्छ, तर कम्तीमा 8 पेज। र यसमा समेट्ने पक्ष भन्दा एउटा तपाईँले म्यागजिन निकाल्नु भएपछि म्यागजिन भने के हो भन्ने पहिचान यसमा आउनुपर्छ। तपाईँले न्युज पेपर निकाल्नुभयो भने न्युज पेपर भने त्यसको पहिचान आउनुपर्छ भन्ने त्यही अर्थमा हेर्ने हो हामीले। लेआउटदेखि डिजाइनदेखि कन्टेन्टदेखि सबै कुरा यसमा हेर्छौँ। र तपाईँहरूको यो मूल्याङ्कन, अब तपाईँहरूको अलिक ठुलो ग्रुप भयो, हामीले तपाईँको ग्रुप 10 जनाकै हुन्छ भन्ने ठाना भए दुईवटा प्रकाशन भन्थ्यौँ, हाम्रो 5 जनाभन्दा ठुलो ग्रुपको चलन छैन। तर अब न्युज पेपरमा त्यति गरेको थियो, म्यागजिन निकाल्नुहुन्छ ठिकै छ भनेर कन्सिडर गरे पनि हो। नत्र तपाईँले हेर्नुभयो भने दुईवटा तिनवटा प्रकाशन पनि एउटा ब्याचले गरे पाउनुहुन्छ, होइन, त्यो नभएको छैन। अब यो पनि लाइब्रेरीमा रहन्छ, भोलि आउनेले पक्कै भन्दैन। यो चाहिँ अलिक देख्न कलरफुल पनि छ, त्यस कारणले त्यो पनि होला। र यो कलेजले सहयोग गरेरै निस्किएको यो होइन, विज्ञापन सहयोग गरेर होइन, यो तपाईँलाई पास गराउनका लागि राम्रो गर्नुहोस् भनेर निस्किएको है। तपाईँ पास हुनुपर्छ यो जानेर सिकेर, त्यसकारण भन्ने हो। यो पत्रकारहरू जहाँ गयो भिख माग्ने तरिका गर्छन् कि जहाँ गयो केही मागिहाल्ने, यो त के दियो होला नि भन्ने त्यो रोगबाट गङ्गाजी पनि मुक्त हुनुभयो भने उहाँको दोष होइन, हाम्रो प्रवृत्तिको दोष हो यो, होइन। त्यसो भएको हुनाले तपाईँहरूले जे प्रयास गर्नुभयो यो अत्यन्त सराहनीय छ। र प्रकाशनको हिसाबले अब कन्टेन्टमा पनि मैले कन्टेन्ट पनि हेरेको छु, कन्टेन्टमा पनि कम्प्लेन गर्नुपर्ने ठाउँ छैन। अब सँगै यो हामीले के गरेका छौँ भने प्रिन्ट टु अनलाइन भनेका छौँ। खासमा यो अनलाइनबाट पनि गर्न सकिन्छ। अहिले अरुणजीले जे सुझाव दिइराख्नु भएको छ, अब उहाँले भने जस्तो यो कलेजको प्रकाशन भए भए कन्टिन्युटीको कुरा हुन्थ्यो, तर हामी के चाहिँ गर्न सक्छौँ भनेदेखि अब आउने ब्याचलाई चाहिँ यो जस्तो सेफर्ड टाइम्स तपाईँहरूको पहिलो नाम होइन नि, यो वर्ष 2 अङ्क 2 बनाउनु भएको छ नि, यो अघिल्लो ब्याचले राखेको नाउँ हो सेफर्ड टाइम्स। अब यसैलाई कन्टिन्युटी दिन सकिन्छ। अब अनलाइनको रूपमा कलेजले त्यसलाई अगाडि बढाउन नि सक्छ र इन बिट्विन एउटा अङ्क चाहिँ तपाईँहरूको हुन्छ भनेर पनि गर्न सक्छ। भोलि प्र्याक्टिस गराउँदाखेरि उहाँको सजेसन जे आएको छ अरुणजीको त्यो अत्यन्त सकारात्मक छ। र यो हामीले के भनिन्छ भने पढेर आउँछन् तर केही जाने आउँदैनन् भन्ने छ नि त। यो त आफैले गरेको प्रयास हो नि। पढ्ने मान्छेले आफैले यहीँ अभ्यास गरेर मात्रै बजारमा जान्छ। अब संयोगवश हामी कहाँ मास्टर्स पढ्ने साथीहरू चाहिँ सबै मिडियामा संलग्न भएपछि अनि मास्टर्स जोइन गर्नुभएको हुनुहुन्छ, त्यसो हुनाले उहाँहरू आफै जानेको मान्छे हुनुहुन्छ। अब कतिपय सँगसँगै तपाईँको टिममा नयाँ मान्छे पनि छ, सबै पत्रकारिता पढेको पनि आउँदैन, सबै पत्रकारिता गरेको पनि आउँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि सिक्ने अवसर पाउनु भएको छ। र यो प्रयास तपाईँहरूले जे गर्नुभयो, तपाईँहरूले राम्रै अङ्क पाउने गरी प्रयास गर्नुभएको छ, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। यति भनेर म बिदा भएँ।
ले गर्दाखेरि हामीले यसलाई समयमै गर्न सकेनौँ। तर कहिलेकाहीँ जे हुन्छ राम्रै पनि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। ढिलो भयो, आज यत्रो कार्यक्रम पनि भयो, विमोचन पनि हुन सक्यो। हामीले अरुणजीलाई पनि हामीले निम्तो गर्न सक्यौँ। सायद अलिक पहिला भइसकेको भए पत्रिका निस्किन्थ्यो मात्रै होला, यस्तो खालको कार्यक्रम चाहिँ त्यति हुँदैन, त्यो हुँदैन थियो कि। त्यसले गर्दाखेरि यो ढिलो भएकोमा पनि मैले यसलाई केही सिकाइहरू भए हामीले यसलाई चाहिँ पूर्ण रूपमा म्यागजिनकै रूपमा प्रकाशित गर्ने भन्ने कुरा गरेर म्यागजिनका केही शर्तहरू हुन्छन्, ती शर्तहरूलाई पनि हामीले के छ यसमा चाहिँ हामीले सकेसम्म फलो गर्ने प्रयास गर्यौँ। जस्तै प्रत्येक अङ्क एउटा इस्युमा फोकस हुनुपर्ने, एउटा खास विशेषाङ्कमा जानुपर्ने। हामीले चाहिँ के छ भने यसलाई चाहिँ पत्रकारिता शिक्षा विशेषाङ्क बनाउनुपर्छ भन्ने खालको कुरा गऱ्यौँ। मिनिमम के छ भन्दाखेरि 32 पेज चाहिँ हुनुपर्छ भन्ने खालको कुरा तपाईँले हेर्नुभयो भन्दाखेरि यो कभर जोडेर 32 पेज हामीले यसलाई पुर्याएका छौँ। अलिकति विज्ञापन पनि हुनुपर्छ, हामीले विज्ञापन खोज्न त खोजेनौँ, तर कुनै न कुनै रूपमा विज्ञापन यसमा चाहिँ हामीले हालेका छौँ। भन्दाखेरि एउटा सम्पूर्ण अङ्ग चाहिँ हामीले प्रयास गरेका छौँ। त्यति हुँदा पनि हाम्रो अलिकति समस्या कहाँनिर भयो भन्दाखेरि हामीले फोटोको बारेमा त्यति बढी हामीले काम गर्न पाएनौँ। यदि जाँचै हो, परीक्षणै हो भन्दाखेरि हामी अलिकति फोटोका कारणले गर्दाखेरि अलिकति कमजोर हुनुपर्ने स्थिति छ। त्यो पनि अघि अरुणजीले भन्नुभयो जस्तै त्यसमा पनि हाम्रो धेरै बढी भूमिका चाहिँ हुँदैन। प्रेसले अलिकति यसमा खेलिदिएको भए, अलिकति चाहिदिएको भए उसले मिलाउन सक्थ्यो होला उसले, होइन। त्यही पनि म प्रेसलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उसले एक दिनमा छापेको छ, उसले चाहिँ एक दिन छापेको छ। र हामीले यो पत्रिकाले चाहिँ विशुद्ध रूपमा के छ भन्दा यो परीक्षाका लागि आवश्यक सामग्री गर्नै पर्ने कुराका रूपमा मात्रै हामीले यसलाई लिएका छैनौँ। हामी यसमा कतिपय अघि भन्नुभयो जस्तै कति व्यावसायिक मान्छे, कति काम गरिरहेका मान्छे छौँ, कति नयाँ मान्छे छौँ। भनेपछि हामीले यसलाई चाहिँ एउटा पत्रिकाकै मिसनका रूपमा, एउटा म्यागजिनकै मिसनका रूपमा हामीले यसलाई लियौँ यसलाई। र हामीले छाप्न पनि हामीले 271 प्रति हामीले छापेका छौँ, यसलाई चाहिँ 271 प्रति छापेका छौँ। त्यो भनेको हामीले गर्नेको लागि पनि गरे होइन, नगरे भए त त्यो अहिले कलर फोटो प्रिन्टर पाइन्छ, त्यहीमा के छ भनेदेखि दुई चार प्रति छापे भए यो कलेजको आवश्यकता पुरा हुन्थ्यो होला। तर गरिसकेपछि भोलिका दिनमा गएर हामीले लक्ष्य के राख्यौँ भन्दाखेरि हामीभन्दा पछि जुन एमएमटी बिएमटी साथीहरू आउनुहुन्छ उहाँहरूका लागि केही भए पनि यो डकुमेन्टले चाहिँ कतिपय साथमा के हुन्छ भन्दाखेरि हामी अङ्ग्रेजीको सिलेबस छ, अङ्ग्रेजीमा पढ्छौँ, नेपालीको म्याटरहरू त्यति बढी पाइँदैनन् र धेरै साथीहरू के छ भन्दाखेरि नेपालीमा लेख्ने अभ्यास गर्नुहुन्छ, नेपाली कन्टेन्टहरू पाइँदैनन्। त्यो पनि हामीले विचार गऱ्यौँ र भोलिका दिनमा गएर यदि कोही विद्यार्थी हुन्छ भन्दाखेरि त्यसलाई थोरै थोरै कसरी सहयोग पुग्न सक्छ भन्ने यो पनि हेऱ्यो भनेदेखि चाहिँ भोलिका अङ्क, भोलिका दिनमा आउने विद्यार्थीहरूले हेर्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ अलिकति उहाँहरूको लागि आई ओपनरको काम पनि यसले गर्न सक्ला। हामी त्यस्तो भएछ भने चाहिँ हामीले आफूलाई भाग्यमानी ठान्नेछौँ र हाम्रो एउटा प्रयास चाहिँ सफल भएको मान्नेछौँ। मैले अघि नै भने ग्रुप डाइनामिक्स बढाएको थियो, कोही बुटवल बस्नुहुन्थ्यो, कोही के अरे दाङ बस्नुहुन्थ्यो, कोही कता बस्नुहुन्थ्यो, कोही कता बस्नुहुन्थ्यो। त्यो बिचमा यो 8-10 जनाको बिचमा समन्वय गर्ने कुरा चाहिँ बडा कठिन काम थियो। त्यो समन्वय गरियो र यसको एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि कुनै पनि यसमा कपी आर्टिकल छैन, सबै आर्टिकल के छ भन्दाखेरि एसाइन आर्टिकल हो, सबै एसाइन आर्टिकल हो र सबै फर्स्ट ह्यान्ड आर्टिकल हो, होइन। त्यो दृष्टिकोणले पनि त्यसलाई हामीले यसलाई महत्त्व दियौँ। तर साथीहरूले दिनरात मेहनत गर्नुभयो। सबभन्दा बढी मेहनत गर्नुहुने हाम्रो दिल्लीजी, हाम्रो प्रेमजी, सम्पादन पनि गर्ने, प्रुफ पनि हेर्ने, डिजाइन पनि गर्ने, होइन, सम्पूर्ण काम उहाँहरूले गर्नु। उहाँ म सबभन्दा बढी चाहिँ उहाँ दुईजना साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले त मलाई लाग्छ मैले धेरै काम गरेको छैन, म खालि समन्वय गर्ने काम चाहिँ मैले गरेको हो मैले, होइन, प्रधान सम्पादकले धेरै काम गर्दैन, होइन, प्रधान सम्पादकले जे काम गर्ने त्यो काम गरिरहेको छ, फेरि प्रधान सम्पादकले गर्ने काम चाहिँ गरिरहेको छ, समन्वय गरिरहेको छु मैले।
प्रधान सम्पादकले काम गर्नु।
त्यसपछि गएर यो समयमै आर्टिकल उपलब्ध गराइदिनु हुने सम्पूर्ण साथीहरू, पार्वताजी, नुमजी, हाम्रो सन्जुजी, रुद्रजी, गोकर्णजी, होइन, सबै साथीहरूलाई कोही छुट्नुभयो भने भन्नु होला है, होइन, गङ्गाजी, होइन, सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रकाशनका सन्दर्भमा हामीले गङ्गाजीको सहयोग हामीले लिएका छौँ। हामीलाई अप्ठ्यारो पऱ्यो, हामीलाई गाइडलाइन हामीलाई के भन्दाखेरि कुनै पनि हालतमा तपाईँहरूले 5-6 गतेभित्र पुर्याउनुपर्छ। अनि बल्ल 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 भनेर आरतीजी 5-6 गते भ्याइन्न आरतीजी, 9 गते चाहिँ म जहाँ सकिन्छ 9 गते तपाईँको हालत पार्छु, म 7 गतेसम्म पुग्यो बनिसकेको छैन। भनिसकेपछि बल्ल बल्ल के छ भने यो सबै काम गरेर जुन हाम्रो गङ्गाजीले सहयोग गर्नुभयो, प्रेससँग जुन समन्वय गरिदिनु भएको छ, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँको आर्टिकल पनि उपलब्ध गराइदिनु भएको छ भन्दै हामीले यसलाई ठिक छ सामग्री गराइदिनु भएको छ भन्दै सबभन्दा बढी म सेफर्ड कलेजप्रति आभार व्यक्त गर्न चाहन्छु। एउटा अनुभव हामीले सँगाल्यौँ र अघि भन्नुभयो जस्तै केही न केही के भन्छ भन्दाखेरि अब मैले पत्रकारिता गरेको छु, हामीले गर्दै आएका छौँ, त्यहाँको व्यवहारिक रूपमा गरेको कुराहरू र यहाँ आएर सैद्धान्तिक रूपमा केही अध्ययन गर्दाखेरि अब गाह्रो के भयो भन्दाखेरि यो सेफर्ड टाइम्स त हामीले अध्ययन गरेर निकाल्यौँ। एमएमटीमा प्रिन्ट भन्ने एउटा प्रिन्ट प्रोडक्सन टेक्निक छ, त्यो चाहिँ पढेर अनि बल्ल हामीले निकाल्यौँ भन्दाखेरि अब हाम्रो एउटा चुनौती के हो भन्दाखेरि पहिला एउटा क्षम्य हुन्थ्यो, यसले पढाएको छैन, कसैले केही भन्थ्यो भने मैले पढाएको छैन पत्रकारिता, मैले सिकेँ मात्रै हो भनेर छुट्टी पाइन्थ्यो।
अब यसमा कसैले त्रुटि देखाउँछ भन्दाखेरि त्यो त्रुटि हाम्रो लागि क्षम्य हुँदैन। र कतै न कतै यो पत्रिका निकाल्ने बेलामा त्यो साइकोलोजी चाहिँ हामी सबैको साथीहरूमा चाहिँ छ र भोलिका दिनमा पनि अब यसले चाहिँ काम गर्छ भने यो उपलब्धि हो त्यो मलाई लाग्छ पढाइको पनि र सेफर्ड कलेजका तर्फबाट पनि म एउटा फेरि सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी क्याम्पस प्रशासनलाई सुरेश सरप्रति धेरै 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 आभार व्यक्त गर्दै सबैलाई धन्यवाद दिन्छु। हाम्रो निम्तलाई मानिदिनु भयो, साथीहरू आइदिनु भयो, हामीलाई हौसियाइदिनु भयो, धन्यवाद।